यदि यो ब्रह्माण्ड एक सर्वशक्तिमान सर्वज्ञानी ईश्वरले रचना गर्नुभएको हो भने त्यसो भए किन यस्तो असीम अन्तरिक्ष बनाउनु पर्यो त, जहाँ न जल छ, न वायु छ, न जीवन नै? ब्रह्माण्डको 99.99% भाग सुनसान र अन्धकारमै छ। के यही हो सृष्टिकर्ताको योजना? आज हामी जाँदैछौँ त्यो प्रश्नको गहिरो खोजीमा, जहाँ विज्ञान, वेद, दर्शन र पुराण एकअर्कासँग जुध्दछन् र अन्ततः आत्माभित्र विलीन हुन्छन्। विज्ञान भन्छ अब्जर्भेबल युनिभर्समा 200 अर्ब भन्दा बढी ग्यालेक्सीहरू छन् भनेर भन्छ, तर जीवन चाहिँ अहिलेसम्म केवल पृथ्वीमा मात्र पाइएको छ। नासाको जेम्स वेब टेलिस्कोपले सृष्टिका आरम्भीय ताराहरू र ग्रहहरू खोज्दैछ, तर उत्तर अझै शून्य छ। एक्सोप्लानेट रिसर्चर डाक्टर सारा सिजर भन्छन्, "Life may exist, but the silence is thunderous" भनेर भनेकी छन्। अनि त्यस मौनतामा एउटा गहिरो प्रश्न पनि छ, के सृष्टि केवल हाम्रो लागि बनाइएको हो? श्रीमद्भागवत गीता महापुराण भन्छ, सृष्टि भनेको केवल एक योग हो, अभिव्यक्ति हो भनेर भनिएको छ। श्लोकमा छ, 3:11-38मा लेखिएको छ, एते चान्ये च बहवो विश्वस्य सृज स्थिति काल मात्रानुगृह्यता योगेन हरिणा श्रिता भनेर भनेको छ। यी ब्रह्माण्डहरू ईश्वरको लागि केवल एक क्षण जस्तै हुन्। एक सास, एक गति, एक लहर, जसरी नासिकाबाट निस्किएको सासले नयाँ ब्रह्माण्ड जन्माउँछ, त्यो नै लीला हो भनिएको छ। फर्मी प्याराडक्स भन्छ, यदि जीवन सर्वत्र छ भने where is everybody भनिएको छ। साइन्स भन्छ, ग्रहहरू बिचको दूरी यति विशाल छ कि कुनै सभ्यताले अर्कोसँग सम्पर्क गर्न सक्दैन भन्छ। पाउल डेभिस लेख्छन्, "The universe is not teeming with life, it may be hauntingly empty" भनेर लेखाएको छ। तर के त्यो शून्यता नै उत्तर हो त? कि त्यो हाम्रो सीमितताको झलक हो? विष्णु पुराणको 1.3:2मा लेखिएको छ, परस्परं ग्रसमानं कालचक्रं न दृश्यते भनेर लेखेको छ। एको विष्णु सदाभूतो अभाव्यं च समय स्थितितः। समय सबैलाई ग्रास गर्छ तर आफू कहिल्यै देखिँदैन भनेर भनेको छ। सृष्टि एकपटक होइन, सृष्टि प्रलय पुनः सृष्टि, यही हो कालचक्र भनिएको छ। Time is not linear, it is cyclical. Saint Augustine एक दिन समुद्री किनारमा थिए। उनी सृष्टिको रहस्यमा डुबेका थिए। त्यसबेला एक सानो बालक बालुवामा गड्डा बनाउँदै थियो। एक बालकले समुद्रको पानी त्यो गड्डामा हाल्न खोजिरहेको थियो। अगस्टिनले सोधे, तिमी के गर्दैछौ? बालकले मुस्कुराउँदै भन्छ, म समुद्रलाई यो सानो गड्डामा राख्दैछु। त्यही कुरा हामी पनि गर्दैछौँ। हामी ईश्वरको असीम चेतनालाई हाम्रो सानो मस्तिष्कभित्र हाल्न खोजिरहेका छौँ। जैन धर्म भन्छ, सृष्टिको न आरम्भ छ न अन्त। आगमास भन्छ, लोकम अजेयम अनयम अनन्तम भनेर, ब्रह्माण्ड अजेय छ, अनादि छ, अनन्त छ भनेर। सृष्टि बनाइँदैन, विनाश हुँदैन, त्यो केवल प्रवाहमा हुन्छ भनेको भनिएको छ। त्रिलोक, मध्यलोक, अधोलोक र ऊर्ध्वलोक, जीव चेतना यी सबैमा फेरि फेरि प्रवाहित हुन्छ भनेर भनिएको छ। आधुनिक भौतिकशास्त्र मल्टिभर्सको अवधारणालाई समर्थन गर्छ। स्ट्रिङ थ्योरी भन्छ, हामी कुनै एक ब्रह्माण्डमा होइन, सम्भावनाका अनन्त स्तरहरूमा अस्तित्वमा छौँ भनेर। शिव संहिता 5:35मा लेखिएको छ, नैकं जन्म न चेकेन देहेन पुरुषो भवेत भुवनानि बहुन्यव याति सृष्टिं पुनः पुनः भनेर लेखेको छ। जीव अनेक ब्रह्माण्डहरूको यात्री हो, एक जीवनमा सीमित छैन, एक ब्रह्माण्डमा सीमित छैन। सृष्टि अनन्त यात्रा हो, चेतना यात्रु हो। हामी प्रश्न गर्छौं, सृष्टि किन भयो? तर सायद ईश्वरले पनि सोध्नु भएको थियो, चेतनाले कसरी महसुस गर्ला भनेर। हामी सबै त्यस प्रश्नको उत्तर खोजिरहेछौँ, तर उत्तर सायद प्रश्न बन्नुमा नै छ। हेर्नुहोस्, सृष्टिको उद्देश्य थाहा पाउनु दोस्रो कुरा हो, तर त्यो प्रश्न गर्न सक्ने चेतना हुनु त्यो नै चमत्कार हो भन्ने लाग्छ मलाई। यदि तपाईलाई लाग्छ सृष्टिको उत्तर विज्ञानले होइन चेतनाले महसुस गर्न सकिन्छ भनेर, कृपया यो भिडियो लाइक सेयर गर्नुहोस् है, र कमेन्टमा पनि लेख्नुहोस् आफ्ना विचारहरू, साक्षात्कार गर्नुहोस्। सृष्टिको उत्तर चेतनामा हुन्छ भनेर लेख्नुहोस् त। हाम्रो अर्को यात्रा हुनेछ मृत्युपछि के हुन्छ, एक चेतनात्मक उडान जसले तपाईँको आत्मासम्म पुर्याउनेछ। आजलाई नमस्कार।